कुनै बेला ब्लू चिप कम्पनीको नेम लिस्टमा रहेको हिमालयन डिस्टिलरी कम्पनी लिमिटेडले आफ्ना सेयरधनीहरूको लागि डिभिडेन्ड अनाउन्समेन्ट गरेको छ। यो भिडियोमा हामीले एचडिएलले कति प्रतिशत बोनस डिभिडेन्ड अनाउन्समेन्ट गरेको छ र कति प्रतिशत क्यास डिभिडेन्ड अनाउन्समेन्ट गरेको छ र यो कम्पनीको केही फाइनेन्सियल हाइलाइट्स र वित्तीय विवरणलाई निहाल्नेछौँ। Welcome to NEPSE updates. यस्तै इन्ट्रेस्टिङ भिडियो हेर्न नछुटाउनको लागि हाम्रो भिडियोलाई लाइक गर्नुहोला, च्यानल सब्सक्राइब गर्नुहोला र बेल आइकनमा क्लिक गरी अल नोटिफिकेसनलाई हिट गर्नुहोला। हस् त सुरु गरौँ। हिमालयन डिस्टिलरी कम्पनी लिमिटेडले आर्थिक वर्ष 2080-81 का मुनाफादेखि आफ्ना सेयरधनीहरूको लागि डिभिडेन्ड अनाउन्समेन्ट गरेको छ। कम्पनीको आइतबार बसेको सञ्चालक समितिको बैठकले गत वर्षको मुनाफाबाट आफ्ना सेयरधनीहरूलाई 15% बोनस सेयर र कर प्रयोजनका लागि 5% क्यास डिभिडेन्ड अनाउन्समेन्ट गरेको छ। अब हामीले कम्पनीको केही फाइनेन्सियल हाइलाइट्स र वित्तीय विवरणलाई निहाल्नेछौँ। अहिले कम्पनीको हाल बजार मूल्य 1373मा कारोबार भइरहेको छ भने यसको टोटल मार्केट क्यापिटलाइजेसन 36 अर्बभन्दा माथि रहेको छ। पेड अप क्यापिटल 2 अर्बभन्दा माथि रहेको छ। 52 हप्ताको हाईको कुरा गर्ने हो भने 2067सम्म पुगेको छ भने यसको 52 हप्ताको लो 1148 रुपियाँ रहेको छ। त्यसै गरी अर्निङ पर सेयर यसको आर्थिक वर्ष 2081-82 क्वार्टर वानको रिपोर्टको अनुसार इपिएस चाहिँ 29 रुपियाँ 77 पैसा रहेको छ। त्यसै गरी बुक भ्यालु चाहिँ 133 रुपियाँ 29 पैसा रहेको छ। कम्पनीमा प्रमोटर्सको होल्डिङ 58% रहेको छ भने पब्लिक्सको होल्डिङ 42% रहेको छ। अब हामीले यसको डिभिडेन्ड हिस्ट्रीलाई निहाल्नेछौँ। आर्थिक वर्ष 75-76मा यसले 102.63%को टोटल डिभिडेन्ड अनाउन्समेन्ट गरेको थियो भने आर्थिक वर्ष 2076-77मा 100%, 77-78मा 100% र आर्थिक वर्ष 78-79मा 70% र आर्थिक वर्ष 2079 र 80मा यसले जम्मा 25% र आर्थिक वर्ष 2080 र 81मा जम्मा 20% यसले डिभिडेन्ड अनाउन्समेन्ट गरेको छ र आर्थिक वर्ष 2080-81का 20% डिभिडेन्डको बुक क्लोज मिति पुस 19 गते रहेको छ। अब हामीले कम्पनीको इयर टु इयर ग्रोथ रिपोर्टलाई निहाल्नेछौँ। टोटल पेड अप क्यापिटलमा 10%को वृद्धि आएको छ भने रिजर्भ एन्ड सरप्लसमा माइनस 13.66%को गिरावट आएको छ। टोटल इक्विटीमा 2.95%को वृद्धि रहेको छ भने करेन्ट लाइबिलिटिजमा 100%को वृद्धि रहेको छ। करेन्ट एसेट्समा 2.63%को वृद्धि रहेको छ भने टोटल एसेट्समा चाहिँ 12.63%को वृद्धि रहेको छ। त्यसै गरी रेभेन्यू फ्रम अपरेसनमा चाहिँ 52.97%को वृद्धि भएको छ। ग्रोस प्रफिटमा 47.69%को वृद्धि भएको छ। टोटल अपरेटिङ प्रफिटमा 80.41%को वृद्धि भएको छ। नेट प्रफिटमा 89.04%को वृद्धि भएको छ भने अर्निङ पर सेयरमा 71.86%को वृद्धि भएको छ। कम्पनीको year to year growth report हेर्दाखेरि केही सुधार हामीले देख्न पाएका छौँ, तर पनि यो सुधार कतिको उचित र अनुचित रहेको छ तपाईँहरूको जिज्ञासा कमेन्ट बक्समा ड्रप गर्न नबिर्सिनुहोला। फेरि पनि अर्को भिडियोमा भेट्ने नै छौँ। नमस्कार।